दर्शकवृन्द, गत शुक्रबार रिलिज भएको नेपाली कथानक चलचित्र द्रौपदी, त्यसैगरी 11.55 को बीचमा कसले बाजी मार्यो त? आज हामी यी दुई चलचित्रको रिभ्यू साथसाथै बक्स अफिस कलेक्सनको विषयमा नयाँ भिडियो लिएर यहाँहरूसामु उपस्थित भएका छौँ। नमस्कार, म हुँ बालकृष्ण खनाल, तपाईहरू हेर्दै हुनुहुन्छ Sangam film and production house. शुक्रबार दुई नयाँ नेपाली फिल्म रिलिज भएका छन्। फिल्म हुन् द्रौपदी र 11.55। यी दुवै फिल्म देशभर रिलिज भएको हो। एक अर्कासँग भिड्न आएका यी दुईवटै फिल्म फरक फरक जनरामा बनेका हुन्। यद्यपि यी दुईवटै फिल्मले मात्र देशभरको हल पाएको छैन। अघिल्लो सातामा आएको चलचित्र अञ्जली, त्यसैगरी होस्टेल 3 लगायतका फिल्मले अझै केही स्टेसनहरू कब्जा जमाएका छन्। ऋषिराज आचार्य निर्देशित द्रौपदी कर्णालीको बहुप्रतिभाको कथामा निर्माण भएको हो। फिल्ममा कर्णालीको सुन्दरता, त्यहाँको जनजीवन र व्यथालाई प्रस्तुत गरिएको छ। फिल्ममा अश्विनी शाही, रवि ओड, कविराज भाम, जेल्सन अधिकारी, सुजाता तिमल्सिना, विष्णु ठडराई, सुभाष प्रकाश केवाली, सीता पौडेल, सुरज अधिकारी र ऋषिराज आचार्यको अभिनय रहेको छ। फिल्ममा कथा, पटकथा, संवाद र गीत समेत निर्देशन आचार्यकै छ। फिल्मको शुक्रबार बिहान प्रेस सो गरिएको थियो। सोमा फिल्मले राम्रो प्रतिक्रिया पाएको छ। त्यसैगरी केशव पाण्डेको निर्देशन रहेको चलचित्र 11.55 सस्पेन्स क्राइम थ्रिलर जनरामा बनेको हो। फिल्ममा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ र डेब्यू अभिनेता सागर खनालको अभिनय रहेको छ। अल्मोडा राणा उप्रेतीको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, देव महर्जनको द्वन्द्व निर्देशन, रामशरण उप्रेतीको छायाङ्कन रहेको फिल्मको सुभाष राज काफ्लेले प्रोडक्सन गरेका हुन्। विचित्र फिल्म्स र गुड जब आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्ममा श्याम शर्मा र सरोजा शर्माको लगानी छ। फिल्मको बुधबार प्रिमियर भएको थियो। प्रिमियरमा फिल्मले मिश्रित प्रतिक्रिया पाएको थियो। 11.55 एक नयाँ नेपाली चलचित्र हो जसको ट्रेलर हालै सार्वजनिक गरिएको थियो। यस चलचित्रमा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, सागर खनाल, एमएस अग्रज, बुद्धि तमाङ र विशाल अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको थियो। ट्रेलरमा प्रेम, थ्रिलर र रहस्यजनक तत्त्वहरू देख्न सकिन्छ। चलचित्रको आधिकारिक ट्रेलर फेब्रुअरी 27, 2025मा सार्वजनिक भएको थियो। नेपाली चलचित्र द्रौपदी 2081 सालको चैत 8 गतेदेखि नेपाली सिनेमाघरहरूमा प्रदर्शनमा आएको छ। यो चलचित्रले कर्णाली क्षेत्रको मौलिक कथा र महिला सशक्तिकरणको विषयवस्तुलाई प्रस्तुत गरेको छ। चलचित्रको निर्देशन ऋषिराज आचार्यले गरेका हुन्, जसले यसअघि थुप्रै नेपाली चलचित्रहरूमा आफ्नो उपस्थिति देखाइसकेका छन्। ऋषिराज आचार्य निर्देशित चैत 8 गतेदेखि प्रदर्शनमा आएको चलचित्र द्रौपदी सबैले हेर्न मिल्ने चलचित्र हो। द्रौपदीको कथा महिला सशक्तिकरण र कर्णाली क्षेत्रको सामाजिक परिवेशमा आधारित छ। चलचित्रले त्यहाँका महिलाहरूको सङ्घर्ष, समाजमा उनीहरूको भूमिका र सशक्तिकरणको यात्रालाई चित्रण गरेको छ। निर्देशक आचार्यले 4 वर्षको अनुसन्धानपछि यो कथालाई तयार पारेका हुन्, जसले चलचित्रलाई थप गहिराई दिएको छ। केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले फिल्मलाई सबैले हेर्न मिल्ने युनिभर्सल प्रमाणपत्र दिँदै सेन्सर पास गरेको हो। यो प्रमाणपत्रसँगै फिल्मले सबै किसिमका वर्ग र समूहका व्यक्तिहरूले हेर्न मिल्ने भएको हो। फिल्मको सेन्सर पास भएको निर्देशक आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको थियो। चलचित्रको कर्णाली कटौला शीर्षकको गीत अहिले चर्चामा छ, जसमा रवि ओड र इन्द्रकला राईको स्वर रहेको छ। यस गीतले चलचित्रको साङ्गीतिक पक्षलाई बलियो बनाएको छ, जसले दर्शकलाई आकर्षित गर्न मद्दत पुगेको छ। कर्णालीको सुन्दरता, त्यहाँको जनजीवन र व्यथालाई प्रस्तुत गरिएको द्रौपदीको टिजर अनि कर्णाली कटौला गीतले सकारात्मक प्रतिक्रियाहरू पाइरहेको छ। चलचित्रको छायाङ्कन डोल्पाको से फक्सुन्डो ताल लगायतका रमणीय स्थानहरूमा गरिएको छ। सदरमुकामबाट 3 दिन पैदल हिँडेर पुगिने यी स्थानहरूको सुन्दरताले चलचित्रलाई थप आकर्षक बनाएको छ। यी दृश्यहरूले नेपालको प्राकृतिक सौन्दर्यलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ, जसले दर्शकलाई आनन्दित तुल्याउँछ। फिल्ममा अश्विनी शाही, रवि ओड, कविराज भाम, जेल्सन अधिकारी, सुजाता तिमल्सिना, विष्णु ठडराई, सुभाष प्रकाश गेवाली, सीता पौडेल, सुरज अधिकारी र ऋषिराज आचार्य स्वयंको पनि अभिनय रहेको छ। विशेष गरी गायक रवि ओडको यो डेब्यू चलचित्र हो, जसमा उनले अभिनयसँगै सङ्गीत पनि दिएका छन्। नयाँ कलाकारहरूको छनौटले यो चलचित्रलाई वास्तविकता नजिक पुर्याएको छ, जसले दर्शकहरूलाई कथामा डुब्न मद्दत गरेको छ। फिल्ममा कथा, पटकथा, संवाद र गीत समेत निर्देशक आचार्यको रहेको छ। द्रौपदीको निर्माण करिब 2 करोड रुपैयाँमा भएको निर्माण टिमले जानकारी गराएको छ। चलचित्रले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा समेत सहभागिता जनाइसकेको छ, जसले यसको गुणस्तर र प्रस्तुतिकरणलाई प्रमाणित गर्दछ। निर्माण पक्षले मौलिक कथावस्तु र उत्कृष्ट छायाङ्कनका कारणले चलचित्र राम्रो व्यापार गर्ने विश्वास लिएको छ। द्रौपदीले नेपाली समाजको वास्तविकता र महिलाहरूको सङ्घर्षलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। कर्णाली क्षेत्रको सुन्दर दृश्यावलोकन, नयाँ कलाकारहरूको सशक्त अभिनय र गहिरो कथावस्तुले चलचित्रलाई दर्शकमाझ लोकप्रिय बनाएको छ। यो चलचित्रले नेपाली सिनेमा उद्योगमा नयाँ आयाम थपेको छ, जसले भविष्यमा यस्तै मौलिक कथावस्तुमा आधारित चलचित्रहरूको निर्माणलाई प्रेरित गरेको छ। त्यसैगरी 1155 do not trust anyone एक नेपाली क्राइम थ्रिलर चलचित्र हो, जसको निर्देशन केशव पाण्डेले गरेका छन्। विचित्र फिल्म्स र गुड जब आर्ट्सको ब्यानरमा निर्माण भएको यस चलचित्रमा महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, करिश्मा श्रेष्ठ, एमएस अग्रज, सागर खनाल, बुद्धि तमाङ र विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको ट्रेलर फागुन 22 मा सार्वजनिक गरिएको थियो, जसले दर्शकहरूमा उत्सुकता जगाएको छ। चलचित्रको ट्रेलर हेर्दा यो पारिवारिक कथामा आधारित क्राइम थ्रिलर जनराको चलचित्र हो भन्ने अनुमान गर्न सकिन्छ। ट्रेलरमा देखाइएका दृश्यहरूले रहस्य, अपराध र पारिवारिक सम्बन्धहरूको जटिलतालाई उजागर गर्ने सङ्केत गर्छ। कथामा पात्रहरूको आपसी सम्बन्ध, विश्वासघात र अप्रत्याशित घटनाहरूको समावेश रहेको देखिन्छ, जसले दर्शकलाई चलचित्रभरि उत्सुक राख्ने सम्भावना छ। यो चलचित्र केशव पाण्डेले निर्देशन गरेका हुन्, जुन उनको डेब्यू चलचित्र पनि हो। ट्रेलरमा देखाइएका दृश्यहरू र कथा प्रस्तुतिकरणले उनको निर्देशन क्षमताको झलक दिन्छ। पहिलो पटक निर्देशनमा हात हालेका पाण्डेले क्राइम थ्रिलर जनरामा नयाँपन दिन खोजेका छन्। ट्रेलरमा देखिएका सिनेमाटोग्राफी, दृश्य संरचना र कथा प्रस्तुतिकरणले उनको निर्देशकीय क्षमतालाई उजागर गरेको छ। चलचित्रमा महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, करिश्मा श्रेष्ठ, एमएस अग्रज, सागर खनाल, बुद्धि तमाङ र विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। ट्रेलरमा उनीहरूको अभिनय क्षमताको झलक देख्न सकिन्छ। विशेष गरी सृष्टि श्रेष्ठ र महेश त्रिपाठीको अभिनयले दर्शकहरूको ध्यान आकर्षित गरेको छ। सागर खनालको यो डेब्यू चलचित्र हो र ट्रेलरमा उनको प्रस्तुतिकरण पनि प्रभावशाली रहेको छ। चलचित्रको छायाङ्कन प्रद्युम्न मिश्रले गरेका छन्, जसले दृश्यहरूलाई जीवन्त बनाएका छन्। ट्रेलरमा देखिएका दृश्यहरूको रङ्ग संयोजन, प्रकाश व्यवस्था र क्यामेरा एङ्गलहरूले चलचित्रको प्राविधिक पक्षलाई मजबुत बनाएको सङ्केत गर्छ। साथै पासाङ दावा शेर्पाको सम्पादनले कथालाई सुसङ्गत रूपमा प्रस्तुत गर्न मद्दत गरेको देखिन्छ। चलचित्रको सङ्गीत आल्मोडा राणा उप्रेतीले दिएका छन्। ट्रेलरमा प्रयोग गरिएका पृष्ठभूमि सङ्गीतले चलचित्रको थ्रिलर जनरालाई समर्थन गरेको छ। सङ्गीतले दृश्यहरूको भावनालाई पनि थप उचाइमा पुर्याएको देखिन्छ। ट्रेलरको आधारमा चलचित्र 1155 एक रोमाञ्चक क्राइम थ्रिलर चलचित्र प्रतीत हुन्छ। पात्रहरूको जटिल सम्बन्ध, रहस्यपूर्ण कथा र उत्कृष्ट प्राविधिक पक्षले चलचित्रलाई आकर्षक बनाउने सङ्केत गर्छ। निर्देशक केशव पाण्डेको पहिलो प्रयास भए तापनि ट्रेलरले उनको निर्देशन क्षमतामा विश्वास दिलाउँछ। नेपाली चलचित्र उद्योगमा नयाँपन ल्याउने प्रयासमा नेपाली कथानक चलचित्र 1155 क्राइम थ्रिलर जनरामा बनेको यो चलचित्रले दर्शकलाई नयाँ अनुभव दिने अपेक्षा गर्न सकिन्छ। दर्शकवृन्द, आज हामीले शुक्रबार रिलिज भएका दुई चलचित्र द्रौपदी र त्यसैगरी 1155 चलचित्र, यी दुई चलचित्रको विषयमा नयाँ जानकारी लिएर यहाँहरू सामु प्रस्तुत भयौँ। यी दुवै चलचित्रलाई हाम्रो तर्फबाट शुभकामना। दुवै चलचित्रले दर्शकहरूको मन जित्न सफल होस्। र यी दुवै चलचित्रमध्ये तपाईँलाई कुन चलचित्र मन पर्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै नेपाली चलचित्रसँग सम्बन्धित नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो channel Sangam film and production house subscribe गर्दै गर्नुहोला। आजको लागि भने यो भिडियोबाट छुटिन्छु। नमस्कार।